Muscle in the human body. They help us to move our bones and muscle together, produce movement.
सफलताको मुख्य कडी भनेको चाहिँ टिमवर्क हो। विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ, अभिभावक, विद्यार्थी, टिचर सबैले योजना बनाउने।
अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। We love our teacher, we sacrifice for our friends. We have the goal of Sagarmatha till life finally ends.
Brother and sister, Nepal is a peace-loving country. By saying this much, I want to conclude my short speech here. Thank you.
त प्रत्येक बिहान कक्षा सुरु हुनभन्दा अगाडि 15 मिनट हामीले यहाँ एउटा इन्ट्र्याक्सन बैठक गर्छौँ, छलफल गर्छौँ, क्लास बेटर गर्नुपर्छ भन्ने खालको टिप्स दिन्छौँ।
मलाई हेलिकप्टर मागिदिनु न, हेलिकप्टर। अङ्कल मलाई हेलिकप्टर मागिदिनु न।
विद्यार्थीले आफै पनि पढ्न सक्छ अरे, तर शिक्षकलाई पढाउन विद्यार्थी नै चाहिन्छ। म बच्चालाई सिकाउँछु भन्ने खालको शिक्षक भयो भने यो सम्भव छ। उसले शैक्षिक सामग्री ल्याउँछ, खोजेर ल्याउँछ, बनाएर ल्याउँछ, बच्चालाई बनाउन ल्याउँछ, भेटाउँछ। हाम्रो मिसहरूले लप्सिया गेडा त मार्केटमा त पाउँदैन, खोजेरै ल्याएको हो। त्यस्तो खालको हुनु पर्यो।
बच्चाहरूलाई जराहरू कुन कुन फाइबर्स रुट हुन् र कुन कुन चाहिँ ट्याप रुट हुन् भनेर तिनीहरूलाई देखाउनको लागि उनीहरूलाई ल्याउनु भनेको आफू आफै चिनेर आफै ल्याएको यो सामानहरू। उनीहरूले पढेर भन्दा पनि गरेर धेरै जान्ने रहेछन् भन्ने चाहिँ हामीलाई लागेको छ। र समय निकाल्ने भने र मेहनत गऱ्यो भने हामीले जस्तो काम पनि बच्चाहरूलाई गराएर सिकाउन सकिने रहेछ। साथी जस्तो गरेर गयो भने चाहिँ बच्चाहरूले गर्न पनि अलिकति अप्ठ्यारो नमान्ने अनि गरेर पनि सिक्ने रहेछ।
प्रत्येक विद्यार्थीको प्रत्येक इन्डिभिजुअल अभिभावकसँग त्यो सब्जेक्ट टिचर र क्लास टिचरले इन्ट्र्याक्ट गर्नुपर्छ। र हरेक विद्यार्थीको हरेक गतिविधिहरू हामीले अभिभावकसँग पुर्याउँछौँ। र वर्षको 2 पटक हामीले होम भिजिट, घर दैलो कार्यक्रम गर्छौँ। यति बेला पनि टिचरले गएर इन्ट्र्याक्सन नै, फुल इन्ट्र्याक्सन नै गर्छ घरमा। अनि हामीले शुभकामना आदान प्रदान दसैँ यस्तै अवसर पारेर पनि गर्छौँ। विद्यालयको वार्षिक उत्सवमा पनि अभिभावक भेला गरेर गर्छौँ। यी धेरै विविध कार्यक्रमहरू जुटाएर हामीले गार्जियनहरूसित अन्तर्क्रिया गर्ने, बच्चाको बारेमा बुझ्ने र हामीले बच्चाको बारेमा दिने कुराहरू गर्छौँ।
8 मा 4 सब्सट्र्याक्ट गरौँ।
शैक्षिक सामग्री प्रयोग गर्दा उनीहरूले छिटो सिक्ने अनि नअल्मलिकन छिटो बुझ्ने अनि पछिसम्म पनि दिमागमा रहिरहने हुन्छ। माथि माथि झुन्डाएको अनि यिनीहरू त बच्चाले आफै प्रोजेक्ट वर्क गरेको हो बुकबाटै। अनि एउटा प्रोजेक्ट वर्क भ्याएपछि हामीले फाइलिङ पोर्टफोलियोमा गरेर राख्छौँ। अनि त्यो पोर्टफोलियो फेरि अर्को प्रोजेक्ट वर्क गर्दा फेरि यहाँ डिस्प्ले गरिदिन्छौँ। इन्ची टेपको प्रयोग गर्छौँ। अनि स्क्वायरहरूको लागि, सेपहरूको लागि बच्चाहरूलाई चार्टहरू काट्न दिएर, कार्डबोर्ड पेपर काट्न दिएर उनीहरूलाई सेपको प्रयोगद्वारा टाँस्न लगाउँछौँ। अनि त्यो गराउँदाखेरि यिनीहरूले रमाई रमाई गर्ने र अनि सिक्ने पनि धेरै मौका पाउने हुन्छ।
बोर्डिङमै पठाउनु पर्दैन अङ्ग्रेजी माध्यममा पढ्नका लागि, अङ्ग्रेजी सिक्नका लागि यो सामुदायिक विद्यालयमा पनि सम्भव छ भनेर हामीले कक्षा नर्सरीदेखि कक्षा 12सम्म अङ्ग्रेजी माध्यममा हामीले थालनी गरेका छौँ।
Okay, we can speed up the pace of development. Yes? And
एउटा गुणस्तरीय शिक्षा पाउनु भन्ने हाम्रो प्रत्येक टिचरको एउटा चाहिँ उनीहरूको मोटो हुन्छ। त्यही मोटोलाई हामीले चाहिँ आत्मसात गरेर पाठ्य योजना बनाएर कक्षा कोठामा आएर हामी चाहिँ उनीहरूलाई चाहिँ सिकाउने काम गर्छौँ र उनीहरूले सिके या सिकेनन् भनेर बेला बेलामा उनीहरूलाई विभिन्न प्रकारका चाहिँ इक्जामहरू लिने गरिन्छ। जस्तो कि हामी चाहिँ बाई मन्थ इक्जामहरू लिने गर्छौँ, टर्मिनल इक्जामहरू लिने गर्छौँ, युनिट टेस्टहरू ल्याउने गर्छौँ र यसको आधारमा हामीले चाहिँ त्यसको इभ्यालुएसन गर्ने गर्छौँ। यदि बच्चाहरूले चाहिँ राम्रो, उनीहरूबाट राम्रो चाहिँ हामीले फिडब्याक पाउन सकेन भने कुन लेसनमा अथवा कुन विषयमा ऊ कमजोर छ त्यो विषयमा उसलाई चाहिँ केही हदसम्म उसलाई लिफ्ट गर्नको लागि केही क्लासहरू दिने गरिन्छ। उनीहरूलाई चाहिँ एउटा रेमिडियल क्लास राखिन्छ सर। हामीले टिचरमा चाहिँ एउटा चाहिँ कमिटमेन्ट हुनु पऱ्यो, मैले गर्छु, म सक्छु, मैले गर्छु र मैले चाहिँ विद्यार्थीहरूलाई मैले बनाउनु पर्छ, मभन्दा राम्रो चाहिँ विद्यार्थीहरू हुनुपर्छ भन्ने एउटा किसिमको चाहिँ कमिटमेन्ट हुनुपर्छ, एउटा चाहिँ will power हुनुपर्छ उसमा।
सामग्रीहरू हामीलाई बनाउन पठाउनुहुन्छ, हामी अनि लिएर आउने, बनाएर लिएर आउने अनि टाँस्ने यताउति गर्ने। सरहरूले कहिलेकाहीँ प्रोग्राम हुन्छ, यस्तैमा सामग्रीमा हामी कहिलेकाहीँ भन्छौँ। सरहरू सबै राम्रो हुनुहुन्छ, राम्रोसँग पढाउनुहुन्छ, फेरि सबैलाई राम्रो लागेर यहीँ आएको पढ्न। नजानेको कुराहरू सोध्छन्, सरले रिपिट गरिदिनुहुन्छ, राम्रोसँग पढाउनुहुन्छ।
हामी विद्यार्थी अभिभावकको मन जितेर हामीले बच्चालाई विद्यालयमा ल्याउँछौँ र अरू भौतिक कुराहरू जुटाउनका लागि पनि अभिभावकको ठुलो योगदान हुन्छ। यो कम्युनिटी स्कुल हो। लास्ट इयर कृषि विकास बैङ्कबाट 50,000को फर्निचर पायौँ कि भनेपछि ब्याङ्कले पनि सहयोग गर्दो रहेछ। हामीले जहाँ गए पनि, क्लबमा गए पनि, आमा समूहमा गए पनि, ब्याङ्कमा गए पनि, जीविस गाविस शिक्षा कार्यालय त हुने नै भयो।
यस विद्यालयको स्रोत र भौतिक आधारहरू जुटाउनको लागि सम्पूर्ण अभिभावकज्यूहरूसँग सहकार्य लिएर अगाडि बढ्न सकिन्छ, जहाँ कि हामीले जुनै काम पनि आँटेका कामहरू सफल गर्न सक्छौँ।
Discuss with your friends in a group. You understand? Discuss with your friends first and just write down in your copy.
प्रत्येक शिक्षकको हात हातमा पाठ्ययोजना डायरी दिएर अनि पाठ्ययोजनासहित शिक्षण गर्ने चलन चलाएका छौँ। यसमा पनि टिचरहरू एकदम ह्याप्पी नै हुनुहुन्छ।
How many beads are there? कसरी राख्ने, यिनीहरूको स्थानमान पत्ता लगाउने।
टिचरलाई ट्रेन गर्नुपर्छ र हाम्रो सिद्धबाबा उच्च माध्यमिक कल्चर के छ भने इन हाउस ट्रेनिङको पनि कल्चर छ। मतलब यही विद्यालयमै समितिको निर्णय गराएर समितिले खर्च बेहोर्ने गरी ट्रेनिङ गराउँछ।
शिक्षकहरू सबै राम्रो जाँगरिलो देखिरहेको छु। केही तपाईँहरूलाई केही अप्ठ्यारो छ कि भन्ने हामीले प्रश्न पनि सोध्छौँ कहिले कसो आएर। त्यसमा उहाँहरूको कुनै पनि कठिनाइहरूलाई हामीले सक्दो सहयोग समाधान गर्न सकिनेलाई समाधान गर्छौँ। हाम्रो यो विद्यालयको आय स्रोत हेरिकन हामीले उहाँहरूको सुविधालाई अगाडि बढाउँछौँ र उहाँहरूलाई चाहिने आवश्यक चिजवस्तुहरूको हामीले उपलब्ध गराइदिने गरेका छौँ।
This is our classroom. This is it's like this is her book. This is Bimla's book. This is
While asking with friends, for example, you stand up. You stand up. Yes. Please practice.
Elina, where were you from?
Very nice.
I was born in Nepal.
अनि हामीले हरेक वर्ष प्लस टूको उत्कृष्ट रिजल्ट गर्ने, एसएलसीको उत्कृष्ट रिजल्ट गर्ने र तल्लो क्लासमा उत्कृष्ट रिजल्ट गर्ने सबैलाई पुरस्कारको व्यवस्था गर्छौँ र गार्जियनहरूलाई पनि हामीले बोलाएर स्टुडेन्टबाट पनि टिचर्स डेमा, गुरु पूर्णिमामा यस्ता कार्यक्रमहरू पनि टिचरहरूलाई मोटिभेट गर्ने खालका कार्यक्रमहरू आयोजना गरेका छौँ। प्रधानाध्यापकले सबै टिचरहरूलाई, अभिभावकहरूलाई, विद्यार्थीहरूलाई, समुदायलाई, कम्युनिटीलाई समन्वय गरेर जोड्न सक्यो भने बेटर रिजल्ट दिन सकिन्छ।
यो विद्यालयमा ल्यापटप, कम्प्युटरको सुविधा पनि छ, इन्टरनेट पनि छ। त्यस कारणले हामीसँग प्रोजेक्टर पनि भएको कारणले कहिलेकाहीँ छोटो छोटो कुराहरू चाहिँ देखाइरहेको छौँ र अत्यन्तै प्रभावकारी हुँदो रहेछ।
विद्यार्थीहरू त राम्रो बनाउनु त अब चाहिँ नि शिक्षकहरूकै पहिलो दायित्व हो। सरहरूको चाहिँ यहाँ एकदम चाहिँ लगनशील, अनुशासित, प्रत्येक महिनामा हामीहरू यहाँ भेला गर्ने, सरसल्लाह चाहिँ लिने र अभिभावकले चाहिँ आफ्नो बच्चाको बारेमा चाहिँ यहाँ चाहिँ सोध्नुहुन्छ र सरहरूले चाहिँ अब आफ्नो तपाईँको बच्चाको चाहिँ यस्तो छ र यसरी चाहिँ सुधार्नुपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ सुझाव दिनुहुन्छ। त्यसको आधारमा चाहिँ नि हामीहरूले चाहिँ नि अगाडि चाहिँ नि सहकार्य गरिन्छ।
व्यवस्थापन समितिले अत्यन्तै जोडतोडका साथ एकजुट भएर मिलनसारले काम गरिरहेको छ। यसैले यो विद्यालयको केही गुणस्तरहरू उकासिएको मैले देख्न सक्छु र अझ बढी मात्रामा हामीहरूले कसरी राम्रो गर्ने भन्ने यसलाई हामीले केही बाटोहरू खोजिराखेका छौँ र केही सुझावहरू हामीले मागिराखेका छौँ। अहिलेसम्म स्थापना भएदेखि हालसम्म राजनीतिक वातावरणहरू यी कुनै कतै पनि हामीले अहिलेसम्म देखेको छैनौँ र हामीले गर्न पनि दिँदैनौँ र राम्रो गर्ने शिक्षकहरूलाई हामीले पुरस्कारले विभूषित पनि गरेका छौँ।
आकर्षण भनेको यसमा समितिका पदाधिकारीहरूको एकदम रेगुलर मोनिटरिङ हुने, हामीलाई सल्लाह सुझाव दिने। हाम्रो पुस्तकालयमा 6000 प्लस पुस्तकहरू छन्। यो धेरै जसो त हामीले मागेकै पुस्तकहरू छ, त्यहाँ थोरै मात्रै विद्यालयले किनेको पुस्तकहरू छ। सीसीटीभी पनि हामीले आइसिटीकै लागि जोड दिनलाई प्रयोग गऱ्यौँ। ई लाइब्रेरी पनि हामीले थपेका छौँ। हाम्रो विगतका धेरै वर्षहरूमा 100%, 90भन्दा माथि 80को हाराहारीमा धेरै रिजल्ट आइरहेको छ।